म मान्छे नै 16 सालको।
होइन, ए
90 सालको मेरो बाबु नै। म आखिरीमा यसलाई पछि दोष दिन्छु भन्ने छ भने लानेले लानु भएन।
हो।
मेरो चाहिँ कुरो त्यसो हुन्छ। मन नपरेर अर्को मन पराएर हिँडेको हो त। म त त्यस्तो तगडा पो त।
बाउ आमाले दिएको मन परेन अनि अर्कै।
मन परेन फेरि अर्को टिपेर हिँडेको।
यता लु आदाङमा सेवाहरू ल। हुन्छ हुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो विष्णु कुमारी।
विष्णु कुमारी।
हजुर,
यहाँ चाहिँ भाउजूको के पर्नुहुन्छ हजुरको?
उहाँ मेरो काकी सासु आमा।
काकी।
काकी। ए कति वर्ष पुग्नुभयो?
काकी हजुर, म त पुगिसकेँ अब 65 पुगेँ होला।
65 66 लगभग पुग्नुभयो।
त्यस्तो
ए माइती घर चाहिँ हजुरको कहाँ हो?
मेरो माइती घर अब याङ्रो भन्छौँ हामी त, माथि गोपेटारतिर।
ए ल आज चाहिँ यहाँ बिहे खानु आउनुभएको।
हजुर, होइन, मेरो जाने घर हामी दाजुभाइ हौँ नि त, यता तल गौरदहमा बसेको छौँ हामी खेतीमा।
ए हजुर। ए दाजुभाइ भनेपछि यहीँकै पर्नुभयो नि।
हजुर हजुर, हामी
जसरी कार्य उतार्नेमा तपाईँ पर्नुभयो, जिम्मेवारी पो रहेछ हजुरको त होइन?
उतार्ने हामी। हजुर, हामी जन्मारी नै हौँ।
ए ल ल, अब जस्तो सुकै भए पनि अब तपाईँहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब बेभरि त बस्नु पर्यो नि त होइन र?
हजुर, ल हजुर, ल ल, बसिन्छ जम्मै पाहुना, अब बिदा गरेर मात्रै गइन्छ नि अब तलतिर झर्नु त हामी।
ए पहिलाको बिहे र अहिलेको बिहेमा के फरक पाउनुहुन्छ तपाईँ?
अब म त अचेलको चाहिँ जान्दिनँ कि पहिलाको चाहिँ हुन्छ म जान्दिनँ र केही पनि भन्दिनँ पनि गर्दिनँ पनि होइन। अचेल अब समय अनुसारले त चल्नुपर्ने हुन्छ होइन।
हाकपारे पालाम क्याली हराइहाल्यो होइन?
अब हामी त अब दुःख दुःखले भे गर्थ्यौँ नि त अहिले त होइन।
हजुर। अँ त नि तपाईँको माघी बे कि छोरी?
हजुर,
माघी बे कि छोरी बिहे भएको तपाईँको?
मेरो माघी नै भए, मलाई बाबुआमाले मलाई कन्यादानै दिएको।
ए माघी बे नै।
माघी बे गरेको।
अनि त्यो बेला त ल पर्ने चलन पनि थिएन, मन पर्दैन थियो?
ए थिएन, हामी कसै कसै नदेख्ने, कसै केहीको त्यसरी आमा बाबुकोमा आएपछि हामीले बोल्ने कुरो भाग्ने हो।
ए
बेहुली त त्यो बेहुला हेर्ने पनि होइन, तँलाई मनपर्छ पर्दैन भनेर बाबुआमाले पनि सोध्दैन थियो।
अँ
त्यसरी कुनै कुनै त्यसरी निस्किएर बाबुआमाको अगाडि बोल्यो भने त्यो चाहिँ बेहुली त फेरि बेकामे हुन्थ्यो।
ए भागेर जानु नहुने।
होइन, बरु भागेर गए ठिक थियो।
अँ अँ
अब त्यो माग्नु आएको बेला कसै त बाहिर त्यो पाहुनाको अगाडि उत्रिन्थ्यो नि त, त्यो उत्रिने चाहिँ बेकामे नै हुन्थ्यो।
अँ ए
बाबुआमाले जसो भन्यो उसै मानेर जाने, मनै नपर्ने छ भने पनि लगनसम्म छोपिदिनु पर्ने।
हजुर
यसरी त्यस्तो थियो नानी। अब यस बेला त जानिँदैन, हुनु त मन परेको परेकै राम्रो, त्यो नपरी नपरी पठायो भने पछिसम्म पनि तुस भइरहेको छ होइन।
हजुर हजुर अँ
त्यो आफूले अब खुसी साथ भे गरिएको त अब जहिले पनि अब राम्रै होला कि भन्छु म, तर पछि त के हुन्छ हुन्छ नि।
हो त नि। अनि तपाईँले चाहिँ मन पराएर बिहे गर्नुभएको कि मन नपराए?
म त बाबुआमाले दिएको मन नपरेर अर्को मन पराएर हिँडेको हो त। म त त्यस्तो तगडा पो त।
बाउ आमाले दिएको मन परेन अनि अर्कै।
मन परेन फेरि अर्को टिपेर हिँडेको।
अहो दुईटा बिहे गर्नुभएको?
हजुर, मै दुई बिहे गरेको।
ए पहिलाको चाहिँ घरजम चाहिँ कहाँ थियो हजुर?
पहिलाको घर त ताप्लेजुङतिर।
ए ताप्लेजुङतिर।
हजुर, अचेल चाहिँ आठैतिर।
अहिलेको चाहिँ आठैतिर नै?
हजुर
आठैतिर। अनि खासमा चाहिँ तपाईँहरूको पहिला चिनजान थियो, अनि चिनजान नभएकोलाई दिएर चाहिँ तपाईँलाई रिस उठेको हो?
हजुर, मलाई चाहिँ अब नदेखे नजाने ठाउँमा अब कोही छैनन् त्यहाँनिर आफन्त पनि होइन।
अँ ए हजुर।
त्यसरी मलाई अब फेरि साह्रो लेख नि, हामी औलमा बस्नेलाई लेख मन पर्दैन नि त।
चिसो धेरै हुन्छ होइन?
हजुर, जुका लाग्छ सिउ सिउ, अनि बरु के अरे साग सिस्नै खाने, बरु आउलमै जाने भन्ने त्यस्तो हुन्छ नि त कथाहरू।
ए अनि यो तपाईँको जस्तै बिहे चाहिँ कति सालमा भयो तपाईँलाई थाहा छ?
मलाई खै भे चाहिँ म बिर्सेँ नानी। अब इस मेरो नातिहरू यत्रो यत्रो भइगए।
लगभग 90 सालभन्दा अगाडि नै होला नि त।
ए होइन, त्यति होइन, म मान्छे नै 16 सालको।
होइन, ए
90 सालको मेरो बाबु नै।
16 साल केही हुँदैन।
हजुर,
त्यो 16 साल हो भने चाहिँ नि ठ्याक्कै अनि तपाईँको
16 सालको म 14 वर्षमा बिहे भएको मेरो।
कति वर्ष जति पुग्नु भएको थियो होला
अनि 14 वर्ष,
बिहे हुँदाखेरि? 14 वर्ष पुग्नु भएको थियो।
14 वर्षमा बिहे भएको मेरो।
तपाईँ 14 सालकै भनेपछि तपाईँ 16 14 24 लगभग त्यस्तै हुनुहुन्थेछ।
16 सालको।
अनि यता हजुरको भनौँ न श्रीमान, उहाँको नाम चाहिँ के होला नि
हजुर, यहाँ अचेल भएको हो।
तपाईँको श्रीमान?
राम बहादुर कन्दवा।
ए कन्दवा नि। हजुर चाहिँ के थरी हुनुभयो?
म यङयाङ।
योङयाङ।
हजुर।
ए योङयाङहरू त यता फुङ्गेतापातिर धेरै छन् होइन?
छन् छन्।
त्यहाँ आफन्तहरू पनि हुनुहुन्छ तपाईँको?
त्यहाँ अब आफन्त छैनन् होला, अब जम्मै अब यङयाङ भनेपछि सबै आफन्तै त हो, आफन्त त। तर अब माथि हाम्रो घर ठाउँको चाहिँ छैनन् होला।
ल ठ्याक्कै मेरो बोजू पर्नु भएछ है।
ए ल है साथी।
योङयाङहरू त अब सबै बोजूहरू परे, बुढा माउलीहरू पनि। अनि यो माघी बे भनेपछि त तपाईँको त चोरी बे पो भएछ त होइन दोस्रोचोटि?
बुढा माउली मेरो होइन, म त पहिले माघी भेमा मैले भे गरिसकेँ, बाबुआमाले भे गरेँ, मैले लगन छोपिदिएँ बाबुआमाको।
अँ अँ
अब उहिले भन्यो बाबुआमाको इज्जत थाम्नुपर्छ भन्ने थियो।
अँ
अनि अब पहिले त मागेर 3 वर्ष उहिले त 3 वर्ष टिका लाउनु हिँड्नु थियो, सुँगुर बोकेर राँगा लिएर 3 दसैँ जानुपर्ने थियो।
केही बोल्नै नपाइने। अँ अँ 3 दसैँ छिनाउनु पर्ने।
अनि 3 दसैँ चाहिँ बितेपछि अनि आफ्नो अठोट गर्नुपर्ने। अनि चाहिँ बाबुआमाको इज्जत रह्यो नि त।
ए ए अँ अँ
अनि आफ्नो अठोटमा चल्नुपर्ने।
त्यस पछाडि चाहिँ अनि त्यतिन्जेल चाहिँ अनि उहाँले पहिलाको सोल्टीले पर्खिरहनु भयो?
होइन, आते जाते नै थियो, आते जाते थियो हाम्रो, नभएको होइन।
ए
तर एउटा अब त्यो आफ्नो भनाइ मात्रै हो।
अनि अर्कै ठाउँ, अब अर्कै ठाउँमा गइसकेपछि त बिचबिचमा बाज्नु पनि भयो होला नि त। अब माया गरेको मान्छे, मन पराएको मान्छेसँग त ठाकटुकटुक परिरहन्छ नि त,
ए
अर्कोतिर किन गइस् भन्ने हुन्छ होला।
अबसम्म त हामी बाजेको छौँ न नानी, मेरो छोरा नातिले सोद्धा हुन्छ।
होइन होइन, जस्तै तपाईँ त अर्कोकोमा जानुभएको थियो नि त, अनि यता त अर्को हुनुहुन्छ नि त होइन?
अर्को
त्यो बेला उहाँले के भनिरहनुहुन्थ्यो?
ए भन्नुहुन्थेन, त्यो भन्दा त लानु नै भएन नि त, त्यस्तो भन्नुको लागि त।
आउनु अब जसरी बिहे गरौँ हामी घर जाउँ। लानु नै भएन नि त होइन, एउटा आँटैले जानु पर्यो।
जान्छु भने पनि लानु भएन, म आखिरीमा यसलाई पछि दोष दिन्छु भन्ने छ भने लानेले लानु भएन।
हो हो।
मेरो चाहिँ कुरो त्यसो हुन्छ, नलाँदा त जाँदैन नि त।
कसरी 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 फकाउनुहुन्थ्यो त अर्कोले लगिसकेपछि तपाईँलाई?
ए हामी त त्यसरी फकाफकाइ पनि गऱ्यौँ न हौ, त्यत्तिकै जिस्किँदै जिस्किँदै गयौँ गयौँ भयो त।
ए अनि जस्तै त्यो पहिला अब तपाईँलाई मागेर उता लगे, अनि अगाडिको जुन अब तरिबा त हुन्छ नि त, माया चाहिँ एकदम याद चाहिँ आइरहन्थ्यो होला नि त होइन?
हाम्रो त्यसो त आते जाते थियो। मेरो काइली फुपू थिएन, उयो अब यसो बजार घाट तर पाहुना आइबस्नुहुन्थ्यो नि त।
चिठी लेख्ने त चलन थिएन होला पक्कै।
मेरो काइली फुपू पनि त्यतै थियो।
अनि त्यसरी भेटघाट हुँदाखेरि रुनुहुन्थेन तपाईँहरू दुईजना?
ह्याट, म त रुँदिनँ थिएँ हौ नानी, मलाई त रुँदिनँ थिएँ हौ नानी। त्यो एकछिनको माया त हो, कतिजनासँग हाँसिन्छ बोलिन्छ होइन, कतिजनासँग नाचिन्छ, कतिजनासँग कति के भनिन्छ, त्यो किन रुनु र अब।
त्यस्तो सम्झ्यो। अँ अँ अनि पछि चाहिँ अनि तपाईँ यता दोस्रो बिहे गर्नु हुँदाखेरि जारी तिर्नुभयो?
ए तिरेको त उस बेलाको 2000 तिरेकोमा त महँगो।
पहिला बे चाहिँ कति कति रुपियाँमा बिहे भएको थियो तपाईँको?
भे चाहिँ अब कति खर्च गरे मेरो बाबुआमाले चाहिँ केही नखैकिन दिइपठाएको, कन्यादान दिएको।
ए पछि चाहिँ जारी तिर्दा 2000 तिर्नुभयो तपाईँले।
2000 तिरे।
त्यो बेलाको 2000 अहिलेको कति जति हो?
ह्याट, अहिले त थुप्रै नि, अनि अन्त महँगो भनिन, म त महँगो हो नानी।
2000मा के के आउँथ्यो होला नि हजुर
अब किन्दाखेरि आउँथ्यो होला नि 2-4 तोला सुनहरू।
त्यतिमा?
हजुर
आमामामामामा,
नि त महँगो नि म त मान्छे त।
त्यो बेला तपाईँहरू खेताला जानु हुँदाखेरि कति पैसा हुन्थ्यो? एक खेतालाको
ए त्यो बेला खेताला जाने त 4 माना मकैहरू नि पैसाको कुरा थिएन अब पहाडमा त।
पैसा हुँदैन थियो है?
हजुर 4 माना मकै।
जस्तै 1 केजी सुँगुरको मासुको दाम कति हुन्थ्यो त्यो बेला?
1 केजी मासु चाहिँ
भैँसीको
कसरी हाम्रो पालामा 10-12 रुपियाँ धार्नी थियो होला हौ, अब केजी सेजी चाहिँ थिएन।
10-12 रुपियाँ धार्ने सुँगुरको? ए
सुँगुर भैँसीको अझै सस्तो थियो हाम्रो पालामा।
हजुर
यस बेला पो भैँसी सुँगुर बराबर दाम भरे भैँसीको पनि बढी हुन्छ के हुन्छ।
हजुर।
यहाँको अब म थोरै कुरा सोध्छु है, तपाईँ उमेरमा त धेरै नै धान नाच्नुहुन्थ्यो होला जस्तो लाग्छ, पालाम क्याली हाकपारे त सबै जान्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर, होइन म जान्दिनँ नानी, जान्दिनँ म
बन्दै यसो हेर्दाखेरि फेरि हाम्रो योङयाङ दाजुभाइहरू त यस्तो पालाम ख्याली हाकपारेको त राजाहरू नै हुन् नि प्रायः जसो।
जान्दिनँ। ए अँ छन्, छैनन् होइन छन्, तर अब त्यो एउटा आफ्नो चाहना र खेती पनि हुनुपर्छ। अब उहिले उमेरमा भएको यसै आउने पनि थियो होला होइन, र हामीले त अब त्यस्तो गर्नु छोडेको पनि थुप्रै भयो।
हजुर हजुर। ए
अब घाँटीहरूले पनि काम दिँदैन, दिमागहरूले पनि काम दिँदैन, अब बुढो भयो, त्यो गरिराखेको भए त हुन्थ्यो पनि होला।
हजुर हजुर।
तर अब यता यता त ल पछि आइगयो, त्यस्तो रहन सहनै आफूले थाहा पाइएन। अब गाउँमै बसेको भए रहन सहन हुन्थ्यो होला, ए यस्तो पो रहेछ भन्ने आउँथ्यो नि त।
ए
तर अब यता यता बसेपछि त्यो आउँदैन नानी, उमेरमा भए त छाडिँदैन पनि थियो होला।
आउँदैन। हो त नि, हो त नि। अनि अब उमेरको कुराहरू पनि गरियो होइन, त्यो बेला त त्यो भनौँ न भेटघाट गर्ने भनेको चाहिँ पहिला भाका गरेर थियो नि त,
अब त बिर्सिसक्यो। हजुर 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 अँ
भाका गरेर वारिपारि त्यसरी भेट हुन्थ्यो होइन।
हजुर हजुर।
त्यसरी कहाँ कहाँ पुग्नुभयो तपाईँ मेला बजार?
मेला बजार हामी उहिले त बाबुआमाको अर्डरमा हिँड्नु पर्थ्यो।
मन परेको सोल्टीहरू चाहिँ कहाँको हुन्थे तपाईँको चाहिँ?
अब मन परेको त अब बजारमा पुगेपछि अब कसले दुईजना मन परापर हुनु पर्यो नि त त्यहाँनिर होइन र।
सबैको हुन्छ है, छानी छानी हो।
उसले पनि इच्छा गर्नु पर्यो, आफूले पनि इच्छा गर्नु पर्यो। अनि धान नाच्ने पनि त्यही हो। अनि धान नाच्नु भेट भएपछि अब म त ठ्याक्क बेलुका उभिएपछि त्यहाँदेखि हल्लिकिन उज्यालो हुने हो।
आमामा छ्याङ्गै पार्नुहुन्थ्यो धान नाचेर।
च्याङ्गै म अरू ठाउँ घुम्ने पनि होइन, डुल्ने पनि होइन, ठ्याक्कै भेट भएर।
त्यो धान नाच्दाखेरि चाहिँ के के भनिन्छ थोरै एक दुई लाइन भन्नुहोस् न,
अब धान नाच्दा के भन्नु र, बजारघाटमा पनि बजारघाटमा भेट भयो भनौँ, त्यस्तै त हो नि।
एक दुईवटा तुक्का यसो सर।
ल आउँदैन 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 हौ यस बेला त।
ल ल ल, हजुरलाई धन्यवाद ल, थोरै बोल्नुको लागि मैले दुःख दिएँ है।
हवस् हवस् अब ल सेवा अनि।
सेवारो ल।